अन्याय भएर आएको, यहाँ अत्याचार भएर आएको, यहाँ दमन भयो, यहाँ सर्वसाधारणलाई चाहिँ यहाँ भ्रष्टाचारी नेताहरूले लिएर गएर टुनी खेलमा झुन्डाएर सियोले रोपेर आइयामा आइयामा भनेर मार्ने
सच्चा नेतालाई होइन भ्रष्टाचारीलाई
भ्रष्टाचारीलाई।
हाल्नुभयो भन्न मिल्छ?
मैले त मिल्नु किन नमिल्नु भने एमाले मात्र हाले, यो अहिले व्यर्थै हालिए जस्तो भयो।
लु भन्नु।
चाहिँ उनीहरू आफ्नो आलिसान महलमा बसेर दुनियाँ चाहिँ हेलिकप्टरमा ठाउँ ठाउँमा कार्यक्रम गर्नलाई हेलिकप्टरमा जानुपर्ने छ त जनता चाहिँ
अब पार्टीमा पनि तल बच्चा नखाइकन सुनिल शर्माले काम गरेको छ,
छोरीलाई हुनु पर्यो, बलात्कारीलाई हुनु पर्यो, होइन?
काङ्ग्रेस पनि राम्रै छ।
अनि हुनु पर्यो।
कोही राम्रै छैन भने एमाले
खारेज नगरिकन यो अन्त्य हुँदै हुँदैन, राजा मात्रै आएर हुँदैन, यो संहिता पनि खारेज गर्नुपर्छ। जनता पत्रकार बन्नुहोस् के, देशको लागि बन्नुहोस्, देशको लागि आवाज बोल्नुहोस् के। तपाईँहरू त्यो
सबै फेरि त्यो घरको नि कर तिर्न पर्ने रे, अहिले हाम्रो भाडा नआउने घरको नि कर तिर्न पर्ने रे।
चाहिँ जाजरले मान्छे
मास कम भयो भने तपाईँहरूले नदेख्नु भएको
छेकिया भएर होला, बाटो छेकिदियो होला।
बाटो तपाईँको हामीले यो हामीले सुरक्षा घेरा तोड्छौँ भनेर आएन हामी उहाँ
सबैलाई एउटै डालामा नहाल्नु न, सबैलाई एउटै डालामा नहाल्नु न।
किन के यस्तो घाममा किन आएको, यो पानी बोकेको बोतल बोकेर?
हामी त सिंहदरबार जाने नि, तोड्ने त्यही
अन्याय भएर आएको, यहाँ अत्याचार भएर आएको, यहाँ दमन भयो, यहाँ सर्वसाधारणलाई चाहिँ यहाँ बाटा यस खुलेआम हिँड्न पाइएन यहाँ बोकेर।
यो लापरवाही गरेको छ।
तपाईँको चाहिँ यस्तो अन्याय गर्नु त पाइएन नि।
हामी वार पारको लडाइँमा छौँ, वार पारको लडाइँमा छौँ, अन्तिम लडाइँमा छौँ।
राज्य यति निरङ्कुश भएको छ कि यति हाम्रो दुईजना नेता चाहिँ लिएर गएर थुनेका छन्, उहाँहरूले चाहिँ कोही केही बिराउनु भएको छैन।
हामीलाई मर्न कुनै डर छैन।
उहाँहरूले अस्ति आन्दोलनमा जानुभयो, उहाँ सहभागी हुनुभयो, हाम्रो आफ्नो इच्छा हुन्छ, हामी पनि लाग्नु पाउनु पऱ्यो कि हाम्रो इच्छा अनुसारले उनीहरू भनौँ न, हामी अब राप्रपा भनेर चिनेछौँ,
भनेको राप्रपाका दुईटा नेताहरू रिहा गरिदियो भने आन्दोलन सकियो।
सकिँदैन यो त कहिले यो कहिले पनि सकिँदैन।
सकिँदैन?
किनभने यहाँको देख्नु भएको छ नि, यो नेपालमा अराजकता फैलेको यस्तो तपाईँको राजतन्त्र मात्रै आएर हुँदैन, भ्रष्टाचारी नेताहरूले लिएर गएर टुनी खेलमा झुन्डाएर सियोले रोपेर आइयामा आइयामा भनेर मार्ने सुरक्षित हो हामी
राजतन्त्र आयो भने सिद्धियो।
कसलाई? भ्रष्टाचारीलाई?
भ्रष्टाचारीलाई मात्रै।
भ्रष्टाचारीलाई।
नाकको डाँडी भाँचिन्छ भने जस्तै।
नाकको डाँडी होइन, नाकको डाँडी भाँचे त कामै हुँदैन, सियो रोप्ने ठाउँ ठाउँबाट अनि मार्ने तिनीहरूलाई लास्टमा चाहिँ मार्ने हो कि त्यो जनता सबै बोलाएर भेला गरेर अनि मार्नुपर्छ
सच्चा नेतालाई होइन भ्रष्टाचारीलाई।
भ्रष्टाचारीलाई।
जे होस् त्यो खालको कानुन पनि छैन नेपालमा, त्यो संशोधन पनि गर्नुहुन्छ त्यसो भए।
त्यो हुन्छ। भ्रष्टाचारीलाई यहाँ देख्नु भएको छैन, विदेश विदेशमा ठाउँ ठाउँमा तपाईँहरूको देख्नु भएको छैन अहिलेसम्म भ्रष्टाचारीलाई झुन्ड्याएर मारेको, तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँको मरिसकेको मान्छेको चाहिँ लिएर आएर चाहिँ तपाईँको अझै अवशेषहरू झुन्ड्याएर देखाउनलाई यो चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ देखाइरहेको विश्वमा देख्नु भएको छ नि त तपाईँको कानुन, त्यो कानुन आउँछ।
त्यसो भए कहिलेसम्म हो त तपाईँहरूको एउटा मिसन पुरा हुने चाहिँ?
यो मिसन तपाईँहरूको हाम्रो समय तपाईँको यो भ्रष्टाचारीहरू यहाँ देशबाट नलखटिकन, राज संस्था पुरस्कार नगरिकन, अनि त्यसपछि आएर यो संहिता खारेज नगरिकन यो अन्त्य हुँदै हुँदैन, राजा मात्रै आएर हुँदैन, यो संहिता पनि खारेज गर्नुपर्छ। जनता यति पीडित छन् कि जनता किसान रोइरहेछन् अहिले मन लबार, गाउँ गाउँमा गएर बुझ्नुहोस् कि यो सहरमा बसेर हुँदैन। पत्रकारले पनि सच्चा पत्रकार बन्नुहोस् के, देशको लागि बन्नुहोस्, देशको लागि आवाज बोल्नुहोस् के।
होइन समस्या
तपाईँहरू त्यो ए पैसा आउँछ युट्युब ए चलाएर मान्छेले भ्युज बढाएर मात्रै हुँदैन के, हाम्रो देशको लागि बोल्नु पऱ्यो कि। देशमा के भइरहेछ भन्ने कुरो चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो, हामीले पनि बुझ्नु पऱ्यो।
गाउँतिर पनि पत्रकार चल्नु पर्यो नि,
होइन, त्यो त सबैलाई
हामीले यो हामीले सुरक्षा घेरा तोड्छौँ भनेर आएन हामी
गाउँतिर पनि ल्याउनु
एउटै डालामा नहाल्नु न, सबैलाई एउटै डालामा नहाल्नु न उहाँहरू पनि।
उहाँ किन डाला कस्तो डालामा भने
अनि यहाँ के डलरको खेती हुँदैन युट्युबबाट भन्नुहुन्छ, सबै यहाँ रजिस्टर मिडिया कति छन् होइन,
यसो हो कि यहाँ मात्रै त
डलर
त्यसरी बुझेर कुरा गर्नु।
ल्याउने होइन, गाउँतिरको पनि लिएर आउनुहोस् न, गाउँतिरको पनि बोलेर ल्याउनु पर्यो नि।
धेरै जसो चाहिँ डलरबाजीमा नि कुदिरहेको छन् कि मिडिया, हामीले देखिरहेको छौँ, देखे भएर भने हो हामी भन्दैनौँ, आक्षेप लाउँदैनौँ, डलरबाजीमा कुदिया
गाउँतिर तपाईँको कोही मिडिया छ छैन नि।
यहाँ सहरमा यो बिल्डिङहरू यत्र यता बनायौँ भनेर ती यी नेताहरूलाई
भएर।
भनेको गन्तव्य कता हो सर?
सब।
यो तोडियो भने पनि गन्तव्य चाहिँ कहाँ हो?
गन्तव्य कहाँ त्यो जो भ्रष्टाचारीहरू बसेका ठाउँ कहाँ कहाँ छन् त्यहाँ त्यहाँ जाने हामी।
तपाईँले ढुङ्गा हानेको खिच्नुहुन्छ, यो आन्दोलन गरेको खिच्नुहुन्छ, गाउँतिर दुःख गरेको किन खोज्नुहुन्न त?
एआइसिसी।
अनि बिचरा
गाउँतिर पनि जानु पर्यो नि।
जो यहाँ देशद्रोहीहरू छन् देशद्रोहीको घर घरमा जाने, तिनीहरूलाई लिएर आउने यहाँ घिचारेर जनताको अगाडि, त्यो हाम्रो सोच।
सम्भव छ त्यो?
किन सम्भव छैन? विश्वमा देख्नु भएको छ तपाईँले सम्भव छ कि छैन भनेर
पहिचान कसरी गर्नुहुन्छ देशद्रोहीहरूलाई? कस्तो पहिचान?
अनि के तपाईँहरू जस्तो मिडियाको के काम त? देखाउनुहुन्न भने
देखाउनु हुन्न
यो के हो त?
सरको कुरा
यो नदेखाएको हो?
तपाईँहरू के काम त? सबैको खिचिरहनु त त्यहाँ देखिँदैन, न्युजमा आउँछ, तपाईँहरू देखाउनु त
ठिक हो।
फेरि तपाईँहरूले अराजक कुरा गर्नुभयो।
देखाइ त रहेको छ नि
तपाईँहरूको कुरा त मिडियाले त राखेको छ नि, तपाईँको अराजक कुरा गर्न मिल्छ भएको छ नि।
समग्र जे होस् तपाईँहरूको वास्तवमा यो आन्दोलन छ, मास पछिल्लो समय कम भए तापनि तपाईँहरूको आक्रोश र माग चाहिँ ज्वालजल्ली मान्छ त्यसो भए।
मास कम भए तपाईँहरूले नदेख्नु भएको
ठेकिया भएर होला, बाटो छेकिदियो होला, बाटो बन्द गरिदिएर
बाटो बाटो तपाईँको हेर्न जानु ठाउँ ठाउँमा तपाईँको यस्ता तारबाली ल्याएर छेकेका छन्, जनता आउनु पाएन यहाँ।
सर्वसाधारणलाई
हाम्रो हाम्रो अध्यक्षज्यू आउनु पाउनु भएको छैन समयमा, यहाँ खोइ आउनु भएको देख्नु भएको छ, रोकेर राखेको छ यहाँ।
बाटो छेकेर बन्द
ए कहाँ कहाँ रोकिया छ सर?
किन रोकेको छैन? नरोके भए आइपुग्ने समय अहिले आइपुग्नु पर्ने, किन आइपुग्नु?
भनेको शीर्ष नेतृत्वलाई
तीन तलिएको भएदेखि
हेर्न जान त्यहाँ
रोकियो।
सबै खुला थियो भने
बाटोमा पहिला त्यहाँ जहाँ बन्द भएको छ त्यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ बन्द भयो कि हामी ठाउँमा हाम्रो नेता आउनु पाएन।
उताबाट उतै खेदा छ, उताबाट उतै खेदा छ, यताबाट उतै खेदा छ।
उनीहरूको भए यहाँ बसमा ल्याउँदै खनाउँदै गर्थ्यो।
सम्पर्क त होला नि त तपाईँको अध्यक्षसँग, कहाँ कहाँ पुग्नु भएको छ जानकारी गराउनु।
आउँदै हुनुहुन्छ अरे, बाटोमा रोकावट छ अरे। अब हाम्रो जानकारी अलिक हुँदैछ।
गृह मन्त्रालयलाई आउन दिन्न अनि के अध्यक्षको कुरा गर्नुहुन्छ?
ठिक छ बुवा, तपाईँ चाहिँ कहाँदेखि आउनुभयो होला हजुर?
म तारकेश्वरबाट आएको बाबु, मेरो रामकृष्ण फयाल, म 66 भयो
शुभ नाम के हो हजुरको? कति वर्ष आउनुभयो तपाईँ? ए 66 वर्षको उमेरमा धेरैचोटि भोट हाल्नुभयो होला है?
हालियो।
कसलाई हाल्नुभयो भन्नु मिल्छ?
मैले त मिल्नु किन नमिल्नु भने एमाले भनेर हालेँ, यो अहिले बेर्दै हालिए जस्तो भयो।
लु भन्नु। सधैँ एमाले हालियो?
अब कुनै पनि म एमाले भन्न नि लाज भयो, काङ्ग्रेस भन्न नि लाज भयो, अब म यो पार्टीको भन्ने मुख छोडेर हिँड्नु पर्ने भयो हामीलाई त।
किन नि?
भ्रष्टाचारी बढेर किन?
ए
ए हजुर हजुर, प्लिज बुवा।
अब कसरी समाधान हुन्छ त बुवा? तपाईँ सडकमा आउनुभएको छ,
अब राजाले नि चेतिसकेका छन्, राजा आए नै समाधान हुन्छ के।
अब तपाईँ भनेपछि 62 63को आन्दोलन देख्नुभयो, 46को पनि देख्नुभयो है?
हामीले पञ्चायतको पाला पनि देख्यौँ, हामी भोट हाल्ने ठाउँ हेर्न गएको थियौँ, पञ्चायतलाई भोट हाले, प्रधान पञ्च उपप्रधान पञ्चलाई पनि भोट हाले देख्यौँ।
हजुर।
79मा कसलाई हाल्नुभयो
हामीले धेरै जसो चाहिँ एमाले नै भनेर हाले हो।
भने 79सम्म पनि एमाले ठिक लागेको थियो।
अब हामीले मनमा राम्रो भनेर हाले हो।
ए
ल अब कुरो बुझ्यौ।
अब के हुनुपर्छ? तपाईँले देख्नुभएको छ व्यथिति, भ्रष्टाचार सबै कुरा देख्नुभएको छ होइन?
अब
अब अरू केही छैन। सुन्नु न, धेरै नेपाली युवाहरू अहिले यो अवस्थामा पुगेका छन् कि युवा भनौँ अथवा अहिलेको पुस्ता रोजगारी छैन, विदेश उड्नुपर्ने बाध्यता छ, गाउँ रित्तिएको छ, समाज विखण्डन छ होइन? एक हिसाबले भन्ने हो भने व्यथिति छ, अराजकता छ, भ्रष्टाचार मौलाएको छ, यो सत्य हो होइन? यो अवस्थामा जनताले, धेरै युवाले के भन्छ भने जेसुकै व्यवस्था होस् तर अलिकति रोजगारी होस्, शान्ति होस्, चाहना यही छ क्या अहिले। तपाईँ जस्तो धेरै भोट फुटाएको एकजना होइन प्रौढ व्यक्तिले भनिदिनुहोस्, समाधान के हो यो देशमा? अब
यो समाधान अब सङ्घीयता पाल्न पर्नाले गर्दा जनतालाई कर बढायो। अब गरिबले ऋण तिर्न भनेर एउटा टुक्रो जग्गा बेच्छ, लाभ गर भनेर आधी पैसा उसमा कर तिर्न खाइदिन्छ यिनका जनता सेनामेना पाल्नलाई। अनि त्यसो भएर जनता धेरै कर, एउटा घर बनाउ, एउटा बस्नलाई छाप्रो बनाउँछ मान्छेले, जग्गा कर तिरिरहेको छ नि हामीले सधैँ, फेरि त्यो घरको नि कर तिर्न पर्ने रे, अहिले हाम्रो भाडा नआउने घरको नि कर तिर्न पर्ने रे।
आक्रान्त छन् त्यसो भए अहिलेको व्यवस्थाबाट पनि त्यसो भए जग्गाको कर, नक्सा पासको कर, सम्पन्नताको कर, वार्षिक कर अनेक छ त्यसो होइन?
अनि यिनकै मान्छे पाल्नलाई भएर यो धेरै मान्छे भयो कि भारतका भन्दा
हस् हस्, ल ठिक छ बुवा, खुसी लाग्यो
हो
बढी नेता भए यहाँ।
तपाईँको विचार। सर अलिकति राखौँ न, तपाईँ जस्तो अलिकति बौद्धिक व्यक्ति आउनु
होइन होइन,
बा, एउटा प्रश्न, जस्तो कतिले के भन्छन् भने व्यवस्था ठिकै छ, कुनै कुनै नेताहरू ठिक छैनन्, तिनीहरूलाई हटाउन अनि अवस्था ठिक
पर्यो, आउनु न प्लिज बोल्नु सर।
व्यवस्था नि धेरै धेरै परदेशीहरू हुनाले गर्दा पुगेन क्या, उनलाई खुवाउन पुगेन, अनि
हुन्छ।
होइन,
हामीलाई करमा भारी बनाइदिए, भारी बोकाइदिए।
यी अहिलेको भए बुढा नेताले अहिले आऊ ल युवाहरू तिमीहरू गर्छौ भनेर आइरहेछन्, तिमीहरू गर, हामी पछाडि बसेर सपोर्ट गर्छौँ, यसरी जाउँ भनेर चाहिँ भन्नु हुँदैन।
हामीले नेता नि जम्मै नराम्रो भने आएर चन्द्र भण्डारी
उनीहरूको चाहिँ सत्ता जोगाउन, कुर्सी जोगाउन र अनि त्यहाँ तपाईँको अकुत सम्पत्ति, त्यो भ्रष्टाचार गरेर सम्पत्ति जोगाउनको लागि चाहिँ तपाईँको चाहिँ यत्रो यो सैनिकहरू राखेर चाहिँ तपाईँको चाहिँ जनतालाई दमन गरेर चाहिँ उनीहरू आफ्नो आलिसान महलमा बसेर दुनियाँ चाहिँ हेलिकप्टरमा ठाउँ ठाउँमा कार्यक्रम गर्नलाई हेलिकप्टरमा जानुपर्ने छ त जनता चाहिँ त्यस्ता बाटोमा हिँड्नु नि
अब पार्टीमा पनि राम्रो मान्छे छन् नि, अब सुनिल शर्मा, चन्द्र भण्डारी यिनीहरू भयो भ्रष्टाचार भन्छ कसैले?
आफ्नै देशमा आफ्नै बाटो केही नगरिकन यसले यो
केही नगरिकन
राम्रो पनि छन् नि।
ठिक छन्।
भन्दाखेरि पनि निषेध
वा तल बच्चा नखाइकन सुनिल शर्माले काम गरेको
राप्रपा
कि त चोरीलाई हुनु पर्यो, बलात्कारलाई हुनु पर्यो,
छ,
काङ्ग्रेस पनि राम्रै छ।
होइन
अनि
कोही राम्रै छन् भने
डायरलाई हुनु पर्यो।
हुनु पर्यो।
एमाले पनि कोही राम्रो छन्।
आफ्नो बाटो आन्दोलन हेर्नको लागि आउँदाखेरि चित्त नबुझ्या कुरा लिन आउँदा निषेध छ त।
त्यसो भए त नेता गलत भयो भने त व्यवस्था त ठिक थियो नि त बुवा, किन
हेर्नु न,
व्यवस्था यो
राजतन्त्र लान्छ घाममा?
हेर्नु त यहाँ
सङ्घीयता उसले भनेको थियो जान चाहिँ सरकारमा जान्छन्, सङ्घीयता धान्दैन, यसले तिर्नै सक्दैनन्, पाल्नै सक्दैनन् नेता भने अब यो सङ्घीयताले गर्दा के अरे केसीले
सर अनि राप्रपा पनि दोषी होला नि, किनकि सङ्घीयता खारेजी भन्छ, प्रदेशमा सांसद उठाएर जिताएर मन्त्रीकै भागभन्डामा लाग्छ। हामीसँग उदाहरण छन्।
यस्तो हो, कस्तो भन्दाखेरि यहाँ राम्रो होला, व्यवस्था राम्रो होला भनेर हामी पनि त्यही पछाडि पछाडि हामी त्यहीको पछाडि कुद्यौँ नि।
त्यो त तपाईँको केन्द्रितको लागि बोल्यो भने भोलि बोल्ने ठाउँै हुँदैन, त्यहाँ नपसिकन बोल्ने ठाउँै हुँदैन, बाहिर बसेर।
राप्रपाबाटै कुनै ठाउँमा आयो होला, आएर चाहिँ त्यहाँ आएर चाहिँ राम्रोसँग काम गर्न भन्दाखेरि उनीहरूले अहिले जस्तै बालनलाई भड्काएको छन् नि, काम राम्रो गर्छन् भनेर आएको नि, बालन हर्क यिनी हरेक आएको नि, उहाँहरूलाई नि काम गर्न देखाएन नि यो सरकारले। हो उहाँहरूलाई नि त्यहाँ पुऱ्याउनुहुन्छ तर काम गर्न दिनुहुन्न। प्रदेशमा आए पनि उहाँहरू काम गरेर देखाउँछौँ भनेर आउनु भएको, उहाँहरूलाई काम गर्न दिनु भएन कि उहाँहरूले।
एउटा यस्तो मान्छेको नाम लिनुभयो बालेन शाह, होइन? बालेन शाह नि सम्मको राम्रो, त्यतिखेरसम्म राम्रो जबसम्म आफूलाई पर्दैन भन्छ। राप्रपाले नि आफ्नै के अरे सम्पत्ति ठानिरहेको रहेछ र बालेन शाहलाई, जब बालेन शाहले पत्र काटे त्यस पछाडि राजावादी अथवा राप्रपाहरू नै उसको खैरो खान लाग्यो भन्छन्। फेरि
नचाहिने काम गर्नुहुन्न नि त। राजाले चुपो लाएर चाहिँ यहाँ निर्वाचन बसिरहनु भएको राजालाई चाहिँ लिएर गएर चाहिँ अनि त्यहाँबाट उहाँ फोहोर गऱ्यो, गऱ्यो, अर्काले आन्दोलन गर्छ, अनि राजाले लिएर गएर
राप्रपामा नेपालभरिको एक नम्बरको राम्रो नेता ज्ञानेन्द्र शाही हो ल।
राजा आउनु भएको छ रोडमा, राजा आउनु भएको छ। तपाईँले राजाको मिडिया देख्नुभयो?
दिनुभयो।
देख्नुभयो? ऊ बोलेको छ त्यहाँ?
जनता महानगरपालिका के भन्छ भने आओ
छैन।
ज्ञानेन्द्र शाही हो एक नम्बरको राम्रो
अब पालो भएको छ भनेर त राजाले बोल्या हुन् नि भन्छन्। फेरि अब पालो भएको छ, हामी उठ्नुपर्ने छ, उहाँले नै झकझकाउनु भयो भन्छन् के जनता।
हजुर हजुर, होइन होइन, राजालाई हामीले झकझकाएकै होइन, राजा हामीले बोलाएको।
हो।
उहाँ आउने भए त मिडियामा आइहाल्नुहुन्थ्यो नि, यहाँ बोलिहाल्नुहुन्थ्यो नि।
जसरी अहिले नयाँ पुस्ताहरू छन् सर, हर्क साम्पाङ, गोपी हमाल जो स्वतन्त्रबाट आउनु भएको छ, बालेन शाह लगायतका टोलीहरू, उहाँहरूको चाहिँ कस्तो दृष्टिले हेर्छ तपाईँहरूले, राजावादीहरूले अथवा राप्रपाले?
यी सबै एकैठाउँ मिलिए दह्रो हुन्थ्यो, यी राप्रपासित जम्मै मिलिए दह्रो हुन्थ्यो।
होइन, राम्रो काम गर्ने मान्छेलाई कुनै पनि दलको पार्टीको मान्छे होस् त्यसलाई राम्रै गनिन्छ होइन। हर्क साम्पाङले पनि राम्रै गरेको छ। अब भोलि गएर ऊ पनि दलीय उसमा गयो भने, हुन त राजावादी पनि दलीय हो होइन, तर पनि भोलि माओवादीतिर चोर लुटेरा यिनीहरूसँग गयो भने त राम्रो होइन।
राप्रपा पनि दलीय हो। बालेन शाह
बालेन शाह जाँदैन, आयो भने राजामै आउँछ, नभए आउँदैन, कन्फर्म छ, एकदम स्योर छ।
त्यति कन्फिडेन्ट किन सर? राजालाई जसले पत्र काट्यो ऊ राजामै आउँछन् भन्ने कन्फिडेन्ट।
होइन, उसले राम्रो काम गर्छ नि, राजाले राम्रो काम गर्छ, उसको हजुरबा पुस्ता राजावादी नै हुन् होइन। राम्रो काम गर्ने अहिले पनि राजावादीको कुन मान्छेले नराम्रो काम गरेको छ लु भन्नुहोस् त, एउटा मात्रै देखाउनुहोस् त ल।
जसरी अस्ति पशुपति शमशेर जबरा, त्यसै गरी ज्ञानेन्द्र शाही, बालेन शाहको भेट भयो, त्यसपछि राजावादीहरू अलि धेरै नै झन् उत्साहित भएका हुन्।
त्यो त एकदम, त्यो त एकदमै, त्यो त एकदमै।
कारण?
अब देशमा तपाईँको अब अहिले तपाईँको संहिता होइन, लुटेरा, अब देशद्रोही होइन, बलात्कारी, यी सबैलाई सबै उमार्ने भनेकै यो दलीय व्यवस्थाहरू।
एक नम्बरमै ज्ञानेन्द्र शाही पर्छन् अहिले नेपालभरिमा ल।
यो त राजावादीले गरे होइन, राप्रपाले गरेको हो।
ऊ कोहीदेखि डराउँदैन नडराउने।
कुनै राप्रपाको केही काम नराम्रो काम देख्नु भएको छ? देख्नु भएको छ कि छैन नि?
राजाले पनि मैले गरेर चित्त नबुझे तिमीहरू गर भनेर छोड्ने होइन भने जनताको नासो जनतालाई बुझाइदियो भनेर छोडेको नि।
पक्कै पनि। हस् हस्, धन्यवाद सर।